दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा 58 वर्ष उमेरसम्म सेवा गरेर अनिवार्य अवकाश हुनुभएका कर्मचारीहरूलाई काठमाडौँ महानगरपालिकाले विदाई गरेको छ। 18 वर्षदेखि 30 वर्षसम्म काम गरेर 58 वर्षको उमेर पुगेपछि अनिवार्य अवकाश भएर जानु लाग्नुभएका कर्मचारीलाई काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले सम्मानसहित विदाई गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकामा कार्यरत अनिवार्य अवकाश प्राप्त गर्नुभएका 21 जना कर्मचारीलाई महानगरपालिकाको प्रशासन विभागले सम्मानसहित विदाई गरेको छ। अनिवार्य अवकाश प्राप्त कर्मचारीले महानगरपालिकामा 18 देखि 30 वर्ष लामो अवधिसम्म सेवा गर्नुभएको थियो। अवकाश प्राप्त कर्मचारीलाई विदाई गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले कर्मचारीहरूको अवकाश नभई नयाँ जीवनको सुरुवात भएको र अवकाश हुने र नियुक्ति हुने यो दुवै कुरा पहिला नै तय हुने बताउनुभयो। उहाँले अवकाश लिएपछि पनि जीवनलाई सक्रिय बनाउन कर्मचारीहरूलाई आग्रह गर्नुभयो।
सधैँ एउटै व्यक्तिहरू कुनै कार्यमा रहँदैन, कोही जनप्रतिनिधि रहँदैन, रहँदैन। त्यस कारण चाहिँ हाम्रो अवकाश जीवन भए पनि, हामी अवकाश भए गए पनि हामी सक्रिय रहनुपर्छ भन्ने कुरो हो। अहिले अब हामी 58 वर्षमा अवकाश हुन्छौँ। हाम्रो लाइफ चाहिँ जुन आयु छ त्यो त निकै माथि छ, 80, 90, 100 वर्षसम्म बाँच्ने सक्ने हाम्रो अहिलेको उसले देखाइरहेको छ स्वास्थ्य उसले 75, 76 वर्ष त हाम्रो औसत आयु नै छ। त्यस कारण चाहिँ यो जीवनलाई त सक्रिय पार्नुपर्छ, साथै सक्रिय रूपमा जीवन बिताउनुपर्छ। र यसो गर्दा नि महानगरपालिका गरेको सेवा पनि त्यो महानगर कर्मचारीहरू यसरी अहिलेसम्म सक्रिय छन् भन्ने कुरो पनि महानगरपालिका गौरव होस् न, त्यो पनि हुनसक्छ होइन। अनि हामी साथी हामीलाई पनि हौसला मिल्छ कि तपाईँहरू अगाडि जाने साथीहरूले चाहिँ सक्रिय भइदिनु भने हामीलाई पनि हौसला मिल्छ। हामी पनि अब 1.5-2 वर्षपछि त्यसरी नै जाने हो।
अवकाश प्राप्त कर्मचारीको तर्फबाट बोल्नुहुँदै महानगरपालिकाका निवर्तमान निर्देशक यादव घिमिरेले सहकर्मीप्रति माया र कृतज्ञता व्यक्त गर्नुहुँदै जागिर अवधिभर अपेक्षित प्रयास गर्न नसकेकोमा स्वमूल्याङ्कनसहितको अनुभव साट्नुहुँदै सकारात्मक सम्झनासहित अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
हामी जो जाँदैछौँ हाम्रो अपेक्षा के हुन्छ भन्दा सदा यहाँ रहनुभएको साथीहरूले, यहाँ बस्नुहुने, यहाँ कार्यरत साथीहरूले चाहिँ जहिले पनि त्यो खालको एउटा जस्तै कुनै सेवा, कुनै चिजहरू आवश्यक पर्दा फोन गर्दा त्यो सहजै चाहिँ तपाईँको चाहिँ यहाँ रहँदाखेरि जस्तै व्यवहार भइरह्यो भने हामीलाई चाहिँ सबभन्दा ठुलो कुरो त्यति मात्रै हुन्छ। काम गर्ने दौरानमा मलाई त्यति असजिलोपना चाहिँ भएको मैले महसुस गरिनँ। सबैबाट सकारात्मक सहयोग रह्यो, तर मैले चाहिँ के भन्दा मैले इफोर्ट जति दिन पर्ने थियो त्यो चाहिँ मैले दिइनँ। मैले आफूले 50% पनि मेरो इफोर्ट चाहिँ कार्यालयलाई मैले दिन सकिनँ भन्ने मेरो आफ्नो चाहिँ मूल्याङ्कन चाहिँ त्यो रहिरहेको छ।
काठमाडौँ महानगरपालिकाले महानगरमा कार्यरत कर्मचारीहरूको अनिवार्य अवकाश हुँदा विगतदेखि नै सम्मानसहित विदाई कार्यक्रम गर्दै आइरहेको छ। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अवकाश प्राप्त कर्मचारीलाई दोस्रोलासहित मायाको चिनो प्रदान गर्नुभएको थियो। कार्यक्रममा महानगरको प्रशासन विभागका प्रमुख ध्रुव काफ्ले, अन्य विभागका प्रमुख, महाशाखा प्रमुख लगायतका कर्मचारीहरूको सहभागिता रहेको थियो।